यही असार 18 गते सर्लाहीको लखनदेही पुलमा लालबन्दी नगरपालिकाका योजना शाखा प्रमुख रूपेश चौलागाईले चलाएको मोटरसाइकलको ठक्करबाट दुईजना घाइते भएका थिए। घाइते दुवैलाई उपचारका लागि मनिषा हेल्थ केयर पुर्याइयो, तर उनीहरूको उपचारमा महँगो शुल्क लिएको भन्दै जनप्रतिनिधिहरू नै चिकित्सकमाथि हातपातमा उत्रिए। असार 20 गते लालबन्दी नगरपालिकाका नगर उपप्रमुख कल्पना माया पाखरिन र वडाध्यक्ष सहितको टोली अनुगमनमा आएको थियो। अनुगमन टोलीले नै चिकित्सकमाथि दुर्व्यवहार गरेको अस्पताल प्रशासनको दावी छ।
तपाईँको उपमेयरको उपस्थितिमा सम्पूर्ण वार्ड अध्यक्ष, तपाईँको वार्ड नम्बर 1, 2, 8, 12 गरेर अब सम्पूर्ण वार्ड अध्यक्ष आएर आउने बित्तिकै मसँग कागजात माग्यो सर। मैले कागजात सबै देखाएँ। कागज देखाउने क्रममा पनि उहाँले डाक्टरलाई बोलाउनु भयो, डाक्टरलाई बोलाउनु भन्नुभयो, डाक्टर पनि आउनुभयो। डाक्टर आइसकेपछि हो डाक्टर साहबले उपमेयरलाई नमस्कार गर्नुभएको छ। पछाडिबाट सर उहाँका कर्मचारीहरू वार्ड अध्यक्षहरूले हमला गर्नुभयो, हातपिट गर्नुभयो सर, लाठीले पनि कुट्नु भएको छ।
उहाँ म्यानेजरले भने अनि उहाँले 14,000 मात्रै दिएर जानुभयो होइन। बिल अब कतिको थियो म्यानेजरलाई थाहा छ। मेरो अगाडि 14,000 क्यास दिनु हो अनि भन्छ डिस्चार्ज गर्नु, डिस्चार्ज गर्नु जति छिटो। राति 8 बजीसम्म भयो यो काण्ड होइन।
लालबन्दी नगरपालिकाका कर्मचारी तथा जनप्रतिनिधिहरू भने स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 र स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चित गर्ने कार्यविधि 2079 विपरीत शक्तिको आडमा धन्दा चलाइरहेको आरोप लगाएका छन्।
आज हामीहरू चाहिँ त्यो मनिषाको हेल्थ केयरको त्यहाँ उजुरी परेको कारणले हामीहरू गएका थियौँ। यहाँ आउँदाखेरि यहाँ पनि डाक्टर नभएको कारणले हामी सिल गऱ्यौँ। अब सिल गर्ने र नियम विपरीत चलेका जति पनि अस्पतालहरू क्लिनिकहरू छ नियमित रूपमा अनुगमन हुन्छ, एकदम प्रभावकारी हुन्छ। तपाईँ
जनप्रतिनिधिहरूले चिकित्सकमाथि आक्रमण गरेको भन्दै चिकित्सकहरू भने आक्रोशित छन्। जनकपुर शाखाले विज्ञप्ति नै जारी गरी घटनाको भर्त्सना गरेको छ। चिकित्सकमाथि दुर्व्यवहार गर्नेमाथि कारबाही नभए आन्दोलन गर्ने संघको चेतावनी छ। स्वास्थ्य मापदण्ड अनुसार नै क्लिनिकहरू सञ्चालन भइरहेको संघले दावी गरे पनि नगरपालिका यो कुरा स्वीकार गर्न तयार छैन।
हामीलाई 15 बेडको हस्पिटल मागिरहेको छ, उहाँलाई क्लिनिकको मात्रै अहिले अधिकार दिएको छ। अनि उहाँले फेरि अहिले त्यो हस्पिटलकै बोर्ड राखेर काम गरेको हुनाले हामीले यो अहिले सिल गरेको छ। अब उहाँको मापदण्ड पुरा भयो भने हामी खोलिदिने हो, नभए सिल लाग्ने।
जिल्लाको लालबन्दी, नवलपुर, हरिवन, बरथवा, गौडैता, ईश्वरपुर, मलङ्गवा लगायतका ठाउँमा दर्जनौंको संख्यामा अनुमति नै नलिई गैर कानुनी तरिकाले क्लिनिक तथा औषधि पसलहरू सञ्चालन हुँदै आएका छन्। कानुन विपरीत सञ्चालन भएका अस्पताल तथा क्लिनिकलाई तत्काल कारबाही गर्न जरुरी छ। तर उपचारमा संलग्न चिकित्सकहरूमाथि नै जनप्रतिनिधिहरूले नै दुर्व्यवहार गर्नु गलत हो। यसको निष्पक्ष छानबिन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।